कतै स्वर कराएको, कतै शरीर हराएको, म एक ईश्वरको सृष्टि, रहस्यै रहस्यले भरिएको।
म लेख्दैछु यो चिठी आफैले आफैलाई मर्द ठान्नेहरूलाई, नारीको इज्जत खेलौना ठान्नेहरूलाई, सज्जन देखिने अभद्र पागलहरूलाई। आफ्नो मर्दाङ्गी पुष्टि गर्न एक बालिका, एक स्त्री, एक अबला नारी प्रयोग गर्नेहरूलाई। चेत, बुद्धि, लाज, सभ्यता, चेत, बुद्धि, लाज, सभ्यता घाँस चराउन लग्नेहरूलाई म लेख्दैछु यो चिठी आफैले आफैलाई मर्द ठान्नेहरूलाई। आफ्नै दिदीसरी नारीमाथि, आफ्नै बहिनीसरी नारीमाथि, आफ्नै छोरीसरी बालिकामाथि कुदृष्टि राख्नेहरूलाई, व्यभिचार गर्नेहरूलाई, आफ्नो यौन सन्तुष्टिका लागि बलात्कार गर्नेहरूलाई, आफ्नै नेपाल आमा, आफू नेपाली छोरो, आफ्नै आमाको इज्जतमा हात हाल्नेहरूलाई, आफ्नै आमाको इज्जतमा दाग लाउनेहरूलाई, आफ्नै आमाको इज्जत लुटेर हत्या गर्नेहरूलाई म लेख्दैछु यो चिठी आफूले आफूलाई मर्द ठान्नेहरूलाई। मलाई एउटै कुरा भन्नु छ यो चिठीमा, जसलाई तिमीले बलात्कार गर्यौ नि, ऊ मेरी आमा हुन्, तिम्री पनि। ऊ मेरी दिदी हुन्, तिम्री पनि। ऊ मेरी बहिनी हुन्, तिम्री पनि। ऊ मेरी छोरी हुन्, तिम्री पनि। तिमीले आफ्नै छी, आफ्नै आमा, आफ्नै दिदी, आफ्नै बहिनी, आफ्नै छोरीमाथि मर्दाङ्गीको नाममा घिनलाग्दो स्वरूप देखायौ। के अब तिमी मर्द भयौ? बधाई छ बधाई, तिमी नपुंसक मात्र रह्यौ, तिमी यौन पिपासु बन्यौ, तिमी राक्षस बन्यौ। बधाई छ बधाई, तिमी यस धरतीमा कलङ्क भयौ, तिमी मानवद्रोही भयौ, तिमी मानव जातिको लागि दाग भयौ, तिमी नैतिकतामा ठूलो प्रश्न चिन्ह भयौ। फेरि पनि बधाई, तिमी नेपाल आमाको सच्चा कुपुत्र भयौ। फेरि पनि बधाई, तिमी नेपाल आमाको सच्चा कुपुत्र भयौ।